यहाँ माथि सफा हुँदैछ, सबै हुँदैछ यहाँ है। फुर्ती देऊ, फुर्ती फुर्ती एकदम रेडी अवस्थामा है ठाउँहरू। के भयो? हेलो एन्ड नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ आजको भ्लगमा। आज चाहिँ म चट्ट लगाएर हाम्रो गुम्बामा छ भोलिको कार्यक्रमको लागि तयारी हुँदैछ। के के हुँदैछ, कस्तो हुँदैछ सबै चिज देखाउनेछ, हेर्दै जानु होला है त। यो गुम्बा नवलपुर जिल्लाको उप्सेकोट गाउँपालिका वडा नम्बर 1 बेल्लामा रहेको गुम्बा हो। त्यहाँ भोलि कार्यक्रम, ठुलो पूजा आजा कार्यक्रम छ, त्यहाँ जाँदैछ। के के छ चलपल सबै उतै भेटौँ है। ल यहाँ गुम्बामा आइसकेको छु म। यहाँ सफा हुँदैछ यहाँ। यो चाहिँ पुरानो गुम्बा है, सबैभन्दा पुरानो गुम्बा यो। दामी रहेको छ नाम। सफा सुग्घर हुँदैछ यता यता माथि नि।
रामला होइन, राम राम
हजुर ल यो पनि कार्यक्रम हुँदैछ त्यो एउटै।
होइन।
ल यहाँ गफ गफ हुँदैछ यहाँ लगाएर
गोपाल दाई सबै हामी बसेर अनि छलफल चाहिँ गर्नुपर्छ कि त्यहाँ सब छुट्टै भेटेर।
हुँदैछ यहाँ लगाएर। ल पूर्व तयारी हुँदैछ भोलिको लागि रट्टा लगाएर गुम्बामा। यहाँ हाम्रो यहाँभित्र तयारी साथ भोलिको लागि रेडी अवस्थामा बनाउन लागि यहाँ माइक्रोफोन उसको लागि पनि रेडी अवस्थामा छ यहाँ लगाएर बाहिर लगाएर बाहिर भोलि आउने लामा वहीँ हुनुहुन्छ। ल ल यताबाट काम लगभग भइसकेको छ लगाएर। माइक यहाँ पनि छ, पेन्टिङ हुँदैछ, यता पनि छ माइक। ल प्लेट यहाँ त पुरै टेबलहरू सफा भएर भइसकेको छ, सफा हुँदैछ, यता ऊ हुँदैछ। कार्यक्रम सञ्चालनको लागि यहाँ रेडी अवस्थामा यहाँ पुरानो गुम्बा, यो चाहिँ नयाँ गुम्बा भइहाल्यो।
अन्त अब जिते दाइसँग हो र भइरहेछ। जिते दाइलाई फोन त गरे छैन।
लगाएर हुँदैछ सफा, यहाँ लिपेर पनि भइसकेको अवस्था छ अहिले। यहाँ हाल्ने भित्र लिपेर पुरानो गुम्बा नि यो हाम्रो यार, सबैभन्दा पहिलाको गुम्बा।
कता हरा
के ल यही हो चौरेल 5 बेलुवा। पहिला यस्तो थियो हाम्रो प्रसिद्ध छलिङ गुम्बा। पोहोर टोला नि भोलिको लागि पूर्व तयारी हुँदैछ। टलाएर गुम्बाको लागि यहाँ टेन्ट लिन आउँदैछ हामी भोलि।
हालिहाल्छ,
ल हेर रे, हालिदिइहाल्ने नि अब।
यसले हालिहाल्छ फेरि।
गुम्बाको लागि यहाँ टेन्ट लिन लागि हामी आएको छौँ। यो बाटो पिच हेर कस्तो हाल पिच गरेको नछेउन त हेर, उतापट्टि पिच छैन, यता पनि पिच छैन, यहाँ मात्र छ है।
यति भयो नि भएन यार, यो रे कस्तो थियो बाटो।
पुरै आफ्नो आफ्नो घर अगाडि मात्रै हो क्या पिच गरेको।
हामी यहाँ टेन्ट ल्याउने ठाउँमा छौँ, ल छिटो आउनु, हाम्रो केटाहरू लिएर आएको
उतापट्टि छेउमा छैन, उतापट्टि छेउमा छैन, यहाँदेखि अलिक तलसम्म मात्रै छ पिचहरू।
अरे हाइड्रोलिकबाट लत्त
आयो ट्र्याक्टर हामीले रेडी बनाइसक्यो।
बाइकमा भाइ हामी
ल हाल्दै गर ल जाउँ एकजनाको।
ल ल तेल लिएर आउने।
झन् लिएर आउनु, हामी अब लोड गर्छौँ।
ल ल बुढाको यहाँ ट्र्याक्टरको तेल सिद्धेर फेरि हामी तेल लिन आउँछौँ। कति त्यति हो पुग्छ नि यतिले? ए आजलाई पुग्छ होइन हेर्न चाहिँ एकछिनलाई हिँड्नलाई। ल ल जाऊँ ल ल। तिनटै है तपाईँको ट्र्याक्टर? तिनवटा छ त बुढाको ट्र्याक्टर त। ल ल आयो ट्र्याक्टर लिएर, ए तेल लिएर बुढाले यहाँ हाल्दैछ। तिनवटा ट्र्याक्टरमा यति यति तेल छ अरे है बुढाको त।
ताकि पुलिसले लग्यो भने पनि
पुलिसले लगायो भने तेल ठ्याक्क अट्कलेर हो क्या बाइकमा जस्तो।
थोरै उसले त पुलिस लगेर तर त्योभन्दा डबल पैसा लिने।
त्यति त बाइकमै जान्छ त तेल हेर।
होइन कि पुलिस
ल हाम्रो टेन्ट पनि लोड भइसक्यो, अब लहर जानुपर्छ अब हट्ट लगाएर होइन लहर जाने अब सट्ट लगाएर। लगाएर मान्छे धेरै जस्तो धान काटिसकेको छ यहाँ। हामीले अब यहाँ लिएर हिँडिसकेको छौँ हामी चट्ट लगाएर।
जाँदैछौँ। टेन्ट लिएर हामी यहाँ बसिरहेछौँ एन्सलले। आजको बेलुका पनि छ फेरि कार्यक्रम, अब फेरि बेलुकालाई पनि सुरुवात गर्नुपर्छ फेरि यार। ल टेन्टको प्लर राखिसक्यो, अब घरतिर जानु पऱ्यो। अब बेलुकातिर आउनु पर्ला। सुनसान छ, सबै रेडी अवस्थामा बनाइसकेको अवस्था अहिले। बाँकी चाहिँ अब हट्ट लगाएर घर गएर तिनजनाको मात्रै छ यहाँ। घर गएर आउनु पर्ला बेलुकातिर। अब घर आएर एक थाल भात लुड्काइयो। हाम्रो बाउ त्यहाँ बसिरहेछ। ए ल पानी पर्ला जस्तो छ, मौसम त आजको बसेको 4 बजिसकेको छ। अब चट्ट लगाएर एकलट फेरि गुम्बामा जानु पऱ्यो। गुम्बामा फेरि टेन्ट सेन्ट टाङ्ने यता उता गर्ने काम छ, त्यो भोलिको लागि तयारी हुँदैछ है, त्यो जानु पर्ला। ल मेरो धान सान सब स्याहारेर बनाएर भइसकेको छ सबैले, उयो काटेर आएछ। अब सबैले हाम्रो अब अझै टोबल लाउने छ यार, पराल लिने छ। पराल आएपछि बल्ल टोबल लाउँछु लाउने यो पुरानो। ल एकलट गुम्बातिर गएर आउनु पऱ्यो। यहाँ पानी हटाउनु पुरै सुन्ने छ यार, यता खाएर यतै, यता खाएर यतै। ल गुम्बातिर गएर आउनु पऱ्यो एकलट। साथी ल धान काटेर आएछ, सबै सबै मिलाएर भइसकेछ कम्प्लिट। धानको कार्यक्रम सबै सिद्धिसक्यो, मौसम सबै। धान सान काटेर रेडी अवस्थामा म्याक्सिमम् छैन धान, सबै भइसकेछ। भइसकेको फेरि यो पुरा टेन्ट टाङ्ने कार्यक्रम हुँदैछ अहिले। खतरा भइसक्यो रहेछ त अब। ल रेडी अवस्थामा बनाइसकेको छ अहिलेसम्म। ल टेन्ट सेन्ट टाँगेर टक्क लाएर भोलिको कार्यक्रमको लागि सब रेडी अवस्थामा बनाइसकेको छ, भन्दा पनि बनाउँदैछ। ल है सर हेरौँ। ल है ल स्टेज यहाँ ब्यानर बनाउन लागि फेरि उतापट्टि भरे मिलेर हिँड्नु परिरहेछ हामी यहाँ चलाएर गुम्बाको तयारी गर्न लागि। गोर्नु चलाएर यता गुम्बा चोक झ्यालबस डाँडाको बाटोमा बनाउनु जानुपर्ने छ, त्यहाँ गएर चलाएर बनाएर आउनु पऱ्यो। फेरि आएर टेन्ट सेन्ट टाङ्ने कार्यक्रम हुँदैछ यहाँ। त्यो तयारी डाँडाबाट आएर सर्लक्क यो झ्यालबस जाने बाटो भइहाल्यो। अनि यो चाहिँ गुम्बातिर जाने बाटो, गुम्बा चोक सर्लक्क लगाएर ल यहाँ ब्यानर टाङ्ने रे, झन्डा सन्डा रहेछ। लक्क टाँगेर जाने अब एकछिनमा ब्यानर टाङ्ने कार्यक्रम हुँदैछ यहाँ। सर्लक्क यहाँ माथि टाङ्ने। ल टाङ्गो टाङ्गो।
ऊ यसलाई उताबाट बानी भयो।
ल ल यहाँ झन्डा फेर्ने कार्यक्रम हुँदैछ यहाँ चट्ट लगाएर। ल पुरानो झन्डा अब नयाँ बन्ने भयो। यहाँ चाहिँ फेरि हाम्रो यो पुरानो उरो छ बाट। ल देउराली गाविसको खुल्ला दिशा यस्तो रहेछ। ल यहाँ हुँदैछ, ब्यानर टाँगेर जानुपर्छ। यहाँ चोकको नाम गुम्बा चोक।
अरू त होइन, त्यो ट्र्याक्टर सेक्टरले अलिक समस्या पार्ने भयो क्या।
झ्यालबास डन्डा ब्यानर टाँग्ने कार्यक्रम छ। यो सोझै गयो भने मुचोकतिर जान्छ, यो तल गयो भने डन्डा, यता यो मासतिर गयो भने झ्यालबास। यहाँ लेखेको छ डन्डा चाहिँ 4.2 किलोमिटर रहेछ, झ्यालबास फेरि 4.8 किलोमिटर रहेछ, किलोमिटर। लामाहरू आयो ल।
यो गुरु लामाहरू आएन होला।
17 जना होइन लामा आउने, 17 जनामा। है फुर्ती देऊ, फुर्ती फुर्ती बुढाले हेर सुर्ती देखाइदिएला फेरि। ल भयो ल ल यतापट्टि अब फेरि टाङ्ने। ल यो रसिद योभन्दा त खुल्ने खुल्दैन यार। ल यहाँ झन्डा टाँगेर झन्डाइदिइहाल्यो अब यसलाई। फेरि यतापट्टि ल ठ्याक्क त्यस्तै खाले बनाउनु पऱ्यो यतापट्टि। ल ल अलि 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 सर्लक्क यहाँ तन्काउने कार्यक्रम हुँदैछ। यहाँ गुम्बा मार्ग यस्तरी सर्लक्क यतापट्टि जान्छ। अनि यतापट्टि टसी छलिङ गुम्बा, बौद्ध गुम्बा मार्ग। ल ल ब्यानर टाङ्ने कार्यक्रम हुँदैछ। माथि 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 त्यो हुँदैछ सट्ट लाएर। ल ल ल है टाँगेर भइसक्यो त्यो लाएर। ल साउन्ड सिस्टम लागि यता अब आइसकेपछि गाडीमा आइसकेछु, यसो झट्ट लगाएर यताबाट जाउँ। ल गुम्बाको एकदम रेडी अवस्थामै ठाउँहरू नक्सा सोफा सोफा प्रमुख अतिथिहरूलाई लिएर राख्ने ठाउँ र यता रेडियो अवस्थामा बनाइसकेको छ। यहाँ साउन्ड सिस्टम आइसकेको छ भोलिको लागि। ऊ आइसक्यो जीवनहरूमा। ल लगाएर हामी पनि आइसकेको छौँ। यहाँ सामान राखेर गर्नुपर्छ अब टक्क लगाएर ठाउँ टक्क लगाएर यहाँ कार्यक्रम गर्ने ठाउँ यहाँ हो। टक्क लगाएर ल साउन्ड सिस्टम हुँदैछ यहाँ। ल है यहाँ साउन्ड सिस्टम जोड्ने कार्यक्रम हुँदैछ यहाँ। ल ल खानेकुरा बन्दैछ यहाँ।
भर्खरै जोड्ने।
ल ल ल मलाई यहाँ जट्ट खानेकुरा बन्दैछ है। यहाँ खानेकुरा बन्दैछ। के भयो रे? यहाँ साउन्ड सिस्टमको लागि फिटिङ हुँदैछ यहाँ जट्ट उता खानाको यता हो। भोलिको लागि पूर्व तयारी साउन्ड सिस्टमको लागि बल्ल उज्यालो देखियो यार।
Hello hello, mic check, hello hello hello
sound सिस्टमको चेकिङ हुँदैछ यहाँ।
hello
ल भयो भयो ओके भयो, त्यसमा क्लियर आयो। साउन्ड सिस्टम त्यही छ। त्यही
hello.
बल्ल मिल्नेछ।
छ।
ल यहाँ लाइन बनाउने कार्यक्रम हुँदैछ यहाँ जट्ट लगाएर। ऊ त चोरमा हाल्ने होइन, चोरमा त्यही त चोरमा अलि झल्ल उज्यालो हुनु पऱ्यो नि यार।
हाल्ने हो उता पनि। यहाँ लाइन बनाउनु कार्यक्रम भयो, यहाँ चिया
चिया खाने कार्यक्रम। यता मान्छे हिँड्नलाई एकदम लाइट बाल्न नपरोस् के। ल भित्र फेरि पुरा पूर्व तयारी हुँदैछ, हेरौँ भित्र पनि जाउँ है। ल स्टेज बनाइसकेको छ भित्र टेन्ट सेन्ट यहाँभित्र सट्ट लगाएर बनिसकेको छ, डेकोरेसन हुँदैछ। के भयो ल है यहाँ तयारी हुँदैछ ठाउँहरू। लामाहरू पनि आइसक्नु भएको छ। ल 17 जना हो, अझै आउने कार्यक्रम हुँदैछ। भएर टेन्ट सेन्ट टाँगिसकेको अवस्था छ अहिले।
अब यो टेन्टलाई यही
यसै गएर आउने सबै हुँदैछ यहाँ झट्ट लगाएर हालेर गाडी आयो यता सोफा लिएर त्यो राखेर जानुपर्छ अब। ल गुरु आइसकेको छ यहाँ।
17 जना लामाहरू आउने यहाँ ल ल ल लामाहरू आइसकेको छ 4-5 जना, अलि अरू पनि आउने कार्यक्रम हुँदैछ यहाँ। बल्ल बत्ती बल्ल यतापट्टि। भाइ उतापट्टि साइडमा, उतापट्टि नभए उज्यालो बनाइदेऊ यार यहाँ। पुरै अँध्यारो भयो, बल्ल उज्यालो भयो, अलि उज्यालो देखेछ। अब यहाँ लामाहरूको यहाँ बसी बसाउँछ। ल तताएर गर्छ, त्यसपछि जानुपर्छ घरतिर। ल लामाहरू यहाँ धेरै आइबसेको अहिले त। ल ल ल हजुर म पनि हिँडिदिनु पऱ्यो घरतिर, खानासाना खाएर अब उतै बस्नु अब जङ्गको आउन सकिन्छ, नआउन सकिन्छ, भर छैन। भोलि आउनु पर्ला। यता रमायो तल धेरै मान्छे हुन्छ, सुनसान छ यता मात्रै। यहाँ काल राति मात्रै रमाइलो, टर्लक्कै सुनसान त। ल अब घरमा आइदियो अब जस्तो लगाएर। ल अहिले म घरमा आइसकेको छु। हाम्रो बाबुले यहाँ के गरिरहेछ यहाँ? के अरे बाबु, के अरे मकै पोलेछस् के हो? ए ल यहाँ लगाएर यहाँ हाम्रो आपा आमा बाबु तिनजना मात्रै बसिरहेको यहाँ त। राति फेरि साथीलाई लिन जानुपर्ने भयो काउचोटी। खानासाना खाएर भएर गुम्बाबाट आएर चट्ट लगाएर अब रातिलाई लिन जाँदैछु। त्यसपछि फलफुल चोक काउचोटीबाट यतालाई लिएर आएर अनि त्यसपछि घर जानुपर्छ। राति नस्लो त जान्छ राति है काउचोटीतिर राति लगाएर राति कहाँ जाने उल्टैबाट जानुपर्छ क्या। यहाँबाट आएको फेरि ढुक्क लगायो फेरि जान्न तलै यता तलबाट यहाँबाट जान्छ क्या। राति फलफुल चोकमा डक्क पुलिसको पेट्रोल पम्प। ल यो यहाँ भेटिसक्यो जाने अब। यहाँ पेट्रोल पम्प हालिदियो टक्क लगाएर राति राति। काउसती उसको प्रहरीको उसको छ, कल्लागाडीको उसबाट पेट्रोल पम्प यहाँ। यता भित्र क्यामेरा खिच्न नदिँदो रहेछ, बाहिर खिचिदिइरहेको छ। ल फलफुल चोक आर्मी क्याम्प, यता नलपुर पेट्रोल पम्प भयो, यता छ पुलिस चौकी। त्यहाँ बसिरहेछ। अब जानुपर्छ घरतिर। है हामी आइसकेछौँ। ए टोपी खस्ला है फेरि। एकचोटि कहिले कुदाएर खसेको होइन टोपी, त्यो बेला भिडियो खिचेर क्या यार। एउटा उसमा जैबानीको कसले यार जीवन दाईको टोपी उड्लायो भन्थ्यो, यस्तै हातले छोपेर हिँडेको भए म के। ल हामी अब घरतिर आइसकेको छौँ। अब टक्क लगाएर यो भारतमा, त्यसपछि एकछिनमा घर पुगिन्छ। घरमा आइयो, टक्क लगाएर काउसती गइयो, जीवनलाई लिएर आइयो। आज गुम्बामा दिनभरि यताउता गरियो, यस्तै तालले बित्यो है साथीहरू। ल आजलाई यति नै, त्यसलाई।